छागा त्यो चाहिँ छोरा फल्छ।
फुङफुङे झरना यो पर्यटकीय क्षेत्र हो। यसको प्रचार प्रसारमा ओझेलमा परे पनि नेपाल सरकारले 100 गन्तव्य स्थानमा राखेपछि यहाँ पर्यटकीय चहल पहल अहिले बढेको छ। यसलाई अझै प्रचार प्रसारको खाँचो छ। जुन यो ताप्लेजुङको फुङफुङे झरना यो पर्यटकीय क्षेत्र हो। यसको प्रचार प्रसारमा ओझेलमा परे पनि नेपाल सरकारले 100 गन्तव्य स्थानमा राखेपछि यहाँ पर्यटकीय चहल पहल अहिले बढेको छ। यसलाई अझै प्रचार प्रसारको खाँचो छ। जुन यो ताप्लेजुङको मिकाखोला गाउँपालिकामा अवस्थित रहेको फुङफुङे झरना साँच्चै सुन्दर र मनोरम रहेको छ। यसको प्रचार प्रसार गर्न अझै आवश्यक रहेको छ।
यो फुङफुङे झरनामा म यहाँ आएको चाहिँ यो तेस्रो पटक हो। तर यसरी नजिकबाट यसलाई दृश्यावलोकन गरेको चाहिँ यो पहिलो पटक हो। म पहिले तल बाटैबाट हिँड्दाखेरि मात्रै यसको दृश्यावलोकन गर्थेँ, त्यतिखेरको छुट्टै आनन्द थियो। तर यहाँ नजिकै आएर हेर्नुको छुट्टै आनन्द हुँदो रहेछ। अब यसलाई विकास गर्न जरुरी छ। अहिले केही केही विकास हुन सुरुवात भएको छ। अब मुख्य गरेर यसलाई विकास गर्नुको निम्ति पहिलो कुरा त के अरे अब बाटोको आवश्यकता पर्दछ। अब अहिले हामी चाहिँ यो ठाउँमा आउनको निम्ति गाडीको बाटोले पनि धेरै साथ दिएको छ। त्यसमा अझै पदमार्गको बाटो बनाएर चाहिँ हामीलाई यो ठ्याक्कै फुङफुङेसम्म आएर यसको दृश्यावलोकन गर्ने चाहिँ जुन हामीलाई चाहिँ अहिले जुन अवसर प्राप्त भएको छ, यो एउटा सुखद कुरा हो। अब यसको थप विकास, यसलाई थप विस्तार गर्नको निम्ति अब यो क्षेत्रमा चाहिँ अब केही केही अब त्यस्तो चाहिँ अब महत्त्वपूर्ण व्यक्तित्वहरूको चाहिँ अब के अरे मूर्तिहरू राखेर पनि चाहिँ यसलाई अरू थप गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ। यसलाई चाहिँ गार्डनहरू बनाएर पनि अरू थप व्यवस्थित गर्न सकिन्छ। र अब यो चाहिँ कस्तो छ भने अहिले सङ्घीय सरकारले चाहिँ यो 100 स्थानहरूमध्ये यो एउटा स्थान यो फुङफुङे हो। त्यसो भएको हुनाले अब यसलाई अरू थप व्यवस्थित गर्नको निम्ति चाहिँ सबै स्थानीय सरकार लाग्नुपर्छ, प्रदेश सरकार लाग्नुपर्दछ, सङ्घीय सरकार लाग्नुपर्दछ। र यसमा चाहिँ अब पत्रकार, हामी स्थानीय जनप्रतिनिधि, अब राष्ट्र सेवकहरू सबैको सहयोग, सबैको मद्दतले यसलाई चाहिँ अरू थप विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। कहाँ जाने नि?
राम्रो 100वटा पर्यटक गन्तव्यमध्ये एउटा, यसमा आइपुग्न पार्दा खुसी पनि लाग्यो। भर्खरै रोड एक्सेसले जोडिएको छ। यस सन्दर्भमा अब अलिकति घरबास कार्यक्रम होमस्टेलाई प्रवर्धन गर्दै जाने हो भने यसको सुन्दर भविष्य छ, किनभने बाटोले जोडिसकेको छ। अहिले आन्तरिक पर्यटक र अब विकास हुँदै गएपछि चाहिँ बाह्य पर्यटकको पनि सम्भावना म प्रचुर देख्छु।
यो मिकुवाखोला गाउँपालिका अन्तर्गत पर्ने फुङफुङे झरना एउटा यो प्राकृतिकको राम्रो मनोरम दृश्य, यो संरचना यहाँ देखिन्छ। यो चाहिँ नि हाम्रो पर्यटन प्रवर्धनको लागि पनि उत्तिकै महत्त्वपूर्ण बुझिन्छ र यसको चाहिँ नि विकास गर्दै जाँदाखेरि यहाँको स्थानीय बासिन्दाको आर्थिक अवस्थामा पनि अवश्य नै यसले टेवा पुग्नेछ, आर्थिक उन्नति हुनेछ यो गाउँठाउँको लागि। र यसको संरचना यो प्राकृतिक हो र प्रकृतिले कस्तो किसिमको संरचना निर्माण गर्नुभएको छ, प्रकृतिलाई नै पनि हामी ढोग्नुपर्छ। यसको लागि प्रकृतिलाई, भगवानलाई, माताहरूलाई सबैलाई ढोक सलाम छ। धन्यवाद।
फुङफुङे झरना निकाखोला गाउँपालिकामा अवस्थित यो फुङफुङे झरना साबिकको साबा गाविसमा पर्दछ। यो नेपाल सरकारले 100 पर्यटकीय गन्तव्यमा राखेको छ। यो फुङफुङे झरनालाई साँच्चै सुन्दर र मनोरम छ। यो हिउँदको समयमा यत्रो छ भने बर्खाको समयमा यो कत्रो हुन्छ आफै कल्पना गर्नुहोस् तपाईँहरू। फुङफुङे झरना निकाखोला गाउँपालिकामा अवस्थित यो फुङफुङे झरना साबिकको साबा गाविसमा पर्दछ।